ढिकी पनि थियो त्यहाँ दिदी, ढिकी डढेछ नि त नि हौ, ढिकी डढेछ।
ढिकी थियो, ढिकी जाँतो सबै थियो नि।
त्यो ब्रान्ड ढुटो रहेछ डढेको है। खोइ यो चाहिँ के मल कि नुन हो?
त्यो मल र नुन सबै मिसिएर यहाँ टिपिराखेको नि, यसो मल र नुन मिसिएको
ए यो चाहिँ मल मिसियो।
बोरा सोरा गयो नि।
यिनीहरू यो त नडढ्दो पो रहेछ त होइन, डल्लो चाहिँ पर्छ होइन।
यो बोरै डढेको नि, तर यो अर्को
बोरा डढे पनि यो त बल्दैन रहेछ नि त, यो त गाँठो पर्दो रहेछ डल्ला डल्ला आगोको रागो
बल्दो रहेछ, डल्ला डल्ला भयो नि। यो मकैमा लाउँदा मर्छ कि के हुन्छ भनेर खेतमा लगेर छ
होइन। काम दिन्छ होला खेतमा, खेतमा लगाइदिँदा काम दिइहाल्छ नि।
30-40 बार त नरुवा मात्रै थियो। अनि पराल खोस्टा त पोहोरदेखिको झन् खोलमा ठुलो थियो, थुप्रो राखेको थियो।
ए
त्यसैले गर्दा ठुलो बलो आगो धन्ना घर चाहिँ थियो।
कहाँ तपाईँहरू त्यो कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
भेना घरमै हुनुहुन्थ्यो। म चाहिँ त्यही चारो मकै उखालेर ल्याएर अब उसिन्नु पर्यो सुँगुरलाई चारो भनेर त्यो बारीमा जाँदै थियो। त्यो बारदेखि बारमा मात्रै पुगेको थिएँ।
घ्याम्पा कि के अरे यो पनि अस्ति त्यो आगो लागिमै फुटेको,
त्यहाँ भुटी खाने मकै राखेको थिएँ यहाँ।
यसमा चाहिँ छुट्टै।
पड्किएछ, मजाले भुटेछ।
त्यो फुल उठ्छ, यो चाहिँ खाजा भुटी खानु पर्यो भनेर यहाँ एक घ्याम्पा राखेको थिएँ।
राख्यो।
यहाँ पनि राखेको थिएँ। यहाँको त त्यहाँ त माटोमा सरीबरी भइगयो, यहाँको चाहिँ यस्तो डल्ला डल्ला पारेर
के छ त्यहाँ अझै दिदी?
ए भयो नि, डल्ला डल्ला भइगयो नि।
लो मकै डढेर त ओहो भित्रै पो पाकिसकेछ है, डढिसकेछ।
यो त खाँदैनन् बाख्राले पनि खाँदैन, तितो हुन्छ कि
सुँगुरले खाँदैन।
तितो हुन्छ नि त त्यहाँ।
फेरि। अनि आज त चोकमा त मान्छे नि थुप्रो रहेछन् भन्दै हेर्दै उभिराखेको थियो पर त्यो डाँडामा।
ए तल चोकमा?
अनि खोइ यहाँ कराउनु भयो नि, राम्रो फिफिक र फक गर्दै कराउनु भयो। किन पो कराउँछौ, टाढा पो छिनेर मकैबारीतिर गयो होला भन्छु म चाहिँ। अनि त्यहाँ निस्किँदा त त्यहाँ रोडमा निस्किँदा आम्मामा आगो बलेको होइन, जोडी मात्रै राखेको थिएँ, आगै थिएन। अबेला भइसक्यो अब
अरू बेला चाहिँ मरिमरि फुक्दा पनि त्यो आगो नबल्नु,
त्यतिखेर चाहिँ फेरि एकैछिनमा त्यत्रो बल्नु।
एकैछिनमा त्यो खोलमा यत्रो पाली नै जाने गरी बल्नु।
फेरि मान्छे नहुँदा पनि त म दिनभरि यहाँ उतै खोर्सानी गोड्दै थिएँ त्यहाँ माथिल्लो।
अनि
अनि आएर जाँड पो बनाइ खाउँ कि भनेको ढिलो भयो, म चारो ल्याउँछु भनेर पहिला बारीतिर हिँडेको। अनि त्यही तल पुग्दा फेरि घरवाला भित्र त्यहीँ दिनभरि सुत्ता सुत्ता गरेर त्यो अब पूजामा मातेर पनि अब गलेर पनि होला खन्नु नहुने। अनि ढोल बनाउने भनेर त्यो कुण्डल कि के भाटा
उल्किँदै थियो।
उबिँदै हुनुहुन्थ्यो पल्लो आँगनमा।
ए
ऊ चाहिँ फेरि यतै त छ, चारो सारो उसिन्दै होला नि भनेको होला, तर थाहै छैन म बारीतिर गएको चाहिँ।
थाहै छैन, उहाँले पनि भरे मात्रै थाहा पाउनु होला।
भरे एकैचोटि ठुलो बल्दा पो ऊ थर्क्यो अरे क्या। अनि के पो भयो भनेर आउँदा त आगो त माथि पुगिसकेको थियो भनेर।
पालिकाहरू वडाहरूले के भन्यो त यसो हेरेर केही राहतहरू दिने कार्यक्रम गर्यो गरेन?
खै पेस्नु त पेसेको छ, पेसेको
पेस्नु भएको छ? के छ दिने कुरा छ?
खै दिने कुरा छ है भन्छन्, कहिले दिने हो कुनि,
वैशाखमा पेस्नु भएको, अब कहिले अर्को वैशाखमा दिने हो कि?
खै कहिले दिने हो नि त त्यो मलाई थाहै
अब बर्खा लागिसक्यो, अब छानोहरू छाउने यताउता होइन, अब गाईबस्तु सबै बाहिर छ, बाख्राहरू, अनि तुरुन्तै दिनुपर्ने हो नि त।
अन्त यस्तोमा त दिनुपर्ने, कहिले दिने हो मलाई थाहै छैन।
यो घाम लागेको बेला।
आएर को कसले अनुगमन गरेको, को आए पालिकाबाट हेर्नलाई?
त्यसरी त कोही आएनन्, ऊ सबै म गर्छु भनेर डिकेले मात्रै।
ए वडा अध्यक्षले नै हेरेर जानुभयो। होइन खास खोलमा चाहिँ कहाँनिर थियो दिदी? अनि ए यो अनि यो सबै डढेको काठहरू छ त अहिले त, ल हेर्नु त।
यहीँ नि, यही त। अनि यहाँ अनि त दाङदुङ डढेर यो हतपत अब यहाँ बान्नेहरू थिएन कि, अनि टिन ल्याएर हतपत बनाउनु लाग्यो, टाढा बाछाहरू बान्ने ठाउँ थिएन,
अनि यहाँ वस्तुहरूलाई चाहिँ केही भएन?
छोडी पठायौँ नि बाख्राको
ए हतार हतार छोडिदिनु भयो।
डोरी सोरी काटेर खोर सोर काटेर सबै धन्न लाठेहरू आइपुग्यो गाडी।
यो खास चाहिँ कुन दिन भएको र म त थाहै भएन नि।
के पुर्नेको दिन 4 बजे, 4 बजेर 45 मिनट गएको थियो त्यतिखेर।
अनि त्यो कसरी आगो लागि भयो त?
खोइ कसरी लाग्यो लाग्यो, न बत्ती यहाँ जोडेको थियो न बत्तीबाट गयो। हिजो जस्तो ठुलो पानी पनि परेको थियो नि त पुर्नेको अघिल्लो दिन।
पानी पनि परेको,
अब त्यत्रो हिउँदभरि त्यस्तो खडेरीमा केही नभएको, त्यो दिन त अचम्मै भयो।
पानी परेको दिन
पानी परे हिजो जस्तो पऱ्यो, भिजेको थियो।
पऱ्यो, जे भिजेको थियो नि त जमिनहरू त चिसै थियो, ओसिलो थियो, र पनि कसरी पर्यो, कसरी आगो लागि भयो?
तर यहाँ पराल टन्ना टन्ना थियो, पराल नरुवा खोस्टा त रास रास थियो, अनि दाउरा यता थियो। यिनीहरू त बनाउनु लाग्यो नि अहिले र अहिले।
अनि यहाँ के के तपाईँ के के चाहिँ डढेर नष्ट भयो महत्त्वपूर्ण चिजहरू?
2 बोरा मल, 2 बोरा नुन छोएको थिएन। अनि ड्रम यस्तो ड्रम 4 ड्रम जाँड यस्तो घ्याम्पामा जाँड डढेको नि।
ए यो उ त्यो सबै लो
ऊ त्यो डडम, ऊ त्यो डडम,
साँच्चै हो त रहेछ त, ड्रम त आधी नै गएको रहेछ त होइन?
ऊ त्यो डडम।
यस्तो भयो रहेछ त ड्रम त डढेर।
अब त्यो पछि पछि
ल
रक्सी पार्ने राङ्गी यस्तो थाप्ने सब गयो नि, सबै यहीँ राख्थेँ। यस्तो किचन थियो नि त यहाँ, यतिको थियो। यता भैँसी बान्ने, उता बाख्रा बान्ने थियो, सब गएको नि।
ए अनि अन्न पानीहरू के थियो?
दाउराहरू अनि काठ
अन्नहरू चाहिँ धान चामलहरू मकैहरू
धान चामल चाहिँ थियो। एक बोरा मल्खो गयो अनि 15 पाथी मकै गयो नि।
सबै डढ्यो,
त्यो चाहिँ यहाँ चारोको लागि यहाँ राख्थेँ क्या।
केही झिक्नु पाउनु भएन।
आगो एकैचोटि डङ्गै गइगयो अनि
ए अनि यो पछि बनाउनु भयो यो यसरी टहरा?
यो भोलिपल्ट हतपत भाइहरू दाईहरू आएर
ए यता चाहिँ यो कहाँबाट सुरु गरेको थियो पहिले चाहिँ? तपाईँहरूको त्यो आगो बाल्ने चाहिँ यहीँ हो?
यहाँ यहीँ हो, यहीँ किचन जस्तै थियो नि त, यहाँ यति थियो।
यहीँबाट है? ए बार्नु भएको थियो यो तलैसम्म?
यहाँ बारेको थियो यतासम्म, अनि त्यता टाक्ना थियो, यहाँ भैँसी किला सबै फाँडेर तल तल निकालेको थियो।
ए लु सबै। अनि काठ त हेर्नु त सबै डढेको काठ त रहेछ त नि। ल
त्यहाँ फेरि त्यो काटेको काठहरू थियो, धन्न यो दाउराहरू चाहिँ
दाउरा चाहिँ डढ्नु पाएन।
फ्याँक्यो नि हतपत,
ए फ्याँक्नु भयो यिनीहरू?
यता फ्याँकेर फेरि ल्याएर राखेको।
ए ल
अनि त्यो टनेलमा खुर्सानी रोपेको थियो, त्यहाँबाट माटो खन्दै फ्याँकेँ कि त्यो मागो मार्ने त खत्तम भयो त्यो पनि।
त्यो पनि खत्तम भयो है।
7 दिन भिजाउँदा भिजाउँदा गरेर बल्ल फुटाएको,
भनेपछि निकै क्षति, ठुलो क्षति भएछ नि हौ तपाईँको।
ठुलो भयो नि,
अब यत्रो अब होइन सबै यो सखुवा खयरको काठहरू डढेछ, अनि त्यहाँदेखि अब
डाङडुङ भयो। अनि यताभरिको बाख्राको खोरहरू भत्काएको अनि माथिबाट डुङडुङ घाँसहरू झऱ्यो, कति 30-40 बार त नरुवा मात्रै थियो।
बाख्रा खोरहरू।
अनि पराल खोस्टा त पोहोरदेखिको झन् खोलमा ठुलो थियो, थुप्रो राखेको थियो।
ए
त्यसैले गर्दा ठुलो बल आगो धन्न घर चाहिँ थियो।
कहाँ तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
भेना घरमै हुनुहुन्थ्यो। म चाहिँ त्यही चारो मकै उखालेर ल्याएर अब उसिन्नु पर्यो सुँगुरलाई चारो भनेर त्यो बारीमा जाँदै थियो। त्यो बारदेखि बारमा मात्रै पुगेको थिएँ, आफसे आफ आगो उठ्यो।
घुरुरु बलेछ।
बल
यहाँ ग्यासहरू त थिएन नि, ग्यास सिलिन्डरहरू?
थिएन थिएन, हाम्रो ग्यासै छैन हाम्रो त।
ए
म चलाउनु त जान्दिनँ,
चलाउनु सिक्नुपर्छ कोही कोही बेला, अलिकति हतार परेको बेला काम दिन्छ ग्यासले पनि, सजिलो हुन्छ।
म त खालि चुलामा सजिलो हुन्छ नि। अनि म त तल तल जाँदा पानी तताइ खानु जान्दिनँ, तिमीहरू आगै बल्दैन भनिदिन्छु नानीहरूलाई।
ए अँ
अनि त्यही भएर म त तल गर्मी पनि त्यो चलाउनु पनि जान्दिनँ, यो काम गरिराख्ने मान्छे भन्छु, के के भन्छु। अनि यहाँ
अनि यो परालहरू चाहिँ डाङडुङ सबै गयो, धानको पराल।
गयो नि यो मान्छेले ल्याइदिएको,
यो चाहिँ पछि छिमेकीहरूले ल्याइदिएको गाईबस्तुलाई दिनु भनेर, दिने नै थिएन।
छिमेकीले अहिले दिने थिएन, दिने थिएन। पराल त यता राख्यो अझै डढाइने अन्त थिएन पराल।
ए लु सबै डढ्यो है।
यो नरुवाहरू पनि ल्याएको अरूले नै, अरूले ल्याएको, नभए त बिहान दिने घाँसै थिएन।
ए अरूले ल्याइदिएको। र पनि अब बर्खामा
यस्तो डोरी सोरी सबै थिएन र माथिल्लो घरदेखि ल्याइदिएर बाँधिदिएँ।
ए बाख्रा बान्नेहरू कुद बाख्राहरू आत्तिएर होइन हाहाकारै बनाएछ नि एकछिन त।
यता मकैबारीमा छोडिदियो नि सबै। अनि आत्तिएर डढ्नु चाहिँ धन्न।
अनि एकछिन होइन कति घन्टा, निकै बेर लाग्यो होला नि त्यत्रो पराल भएको घर त खोलमा जल्नु
अनि त्यो लाग्यो नि, त्यही बेर लाग्यो। अनि फोन गर्दा ओर्दा आत्तिएर फोन गर्नु पनि कहाँ हतपत त्यो दिलु तीर्थेनीहरूले फोन गरेर पर बडारेदेखि लाठे आउँदा यता चोकदेखि आउँदा ढिलो भयो नि।
2-3 घन्टामा जलिसक्यो होला, ढिलो भयो।
तर धन्न दुई तिनजना आएको,
ऊ पानी पनि त थिएन होला नि त प्रशस्त, यता चाहिँ पानी लगाउनु
पानी प्रशस्ति थिएन नि। त्यही उसमा यताको पाइप यताको पाइप जोडेर अलि माटो के के गरेर धन्न त्यो घर चाहिँ जोड्यो
जोडेर हाल्नु, झन् अर्को ठुलो घरमा चाहिँ जानु पाएन होइन।
पाएन। अनि मल परन ल्याएको मल त्यो गाठा र गुठी भएर त्यहाँ टिपिराखेको छैन, बिजोग भयो नि एकैछिनमा।
ए एक
त्यत्रो हिउँदमा चाहिँ नहुनु दशा लागेको थिएन।
दशा लागेको नि। ल यसरी चाहिँ नि क्षति भएको छ हाम्रो दिदीको। अस्ति जेठ पूर्णेको दिन चाहिँ यसरी क्षति भएको छ र पनि उहाँहरूले बर्खामा काम लाग्ने ओत बनाउनु भएको छ यसरी चाहिँ नि टिन ल्याएर है। पहिले चाहिँ टिनको थियो कि के को थियो?
टिन थिएन, खर्कै यो पुरानै थियो।
खरकै थियो है। अनि यो पल्लो टिन त पुरै डढाएको छ, यो चाहिँ कहाँको टिन हो?
यो चाहिँ थियो पुरानै हो, यो चाहिँ यहीँ थियो।
त्यहाँ त्यसलाई पनि भेट्यो? ए त्यो चाहिँ त्यहीँ थियो, त्यसलाई पनि भेट्यो।
तर त्यो सबै भत्किगएको थियो, त्यो पनि बनाएको।
ए
अनि त्यो अहिले बनाएको
त्यो खामा खुट्टीहरू त सबै डढेर लडिहाल्यो होला नि होइन?
लडिहाल्यो नि
लडेर अनि अर्को फेर्नु भएको सबै यो फालिरहेको छ नि त, यो बलोहरू होइन।
ऊ तिनीहरू फ्याँके, सबै फ्याँकेको नि काम नै नहुने।
गार्लाम गुर्लुम थिएन एउटै।
ए
अनि त्यो लाठेहरूले सम्याएर यसो तारहरू ल्याएर
ल,
ऊ नुन यहाँ
ढिकी पनि थियो त्यहाँ दिदी? ढिकी डढेछ नि त नि हौ, ढिकी डढेछ।
ढेकी थियो, ढेकी जाँतो सबै थियो नि
त्यो ब्रान्ड ढुटो रहेछ, डढेको है। खै यो चाहिँ के मल कि नुन हो?
होइन। त्यो मल र नुन सबै मिसिएर यहाँ टिपिराखेको नि, यसो मल र नुन मिसिएको।
ए यो चाहिँ मल मिसियो।
बोरा सोरा गयो नि,
यिनीहरू यो त नडढ्दो पो रहेछ त होइन? डल्लो चाहिँ पर्छ होइन, बोरा डढे पनि यो त बल्दैन रहेछ नि त।
यो बोरै डढेको नि, तर यो अर्को बल्दो रहेछ,
यो त गाँठो पर्दो रहेछ, डल्ला डल्ला आगोको राप
डल्ला डल्ला भयो नि। यो मकैमा लाउँदा मर्छ कि के हुन्छ भनेर खेतमा लगेर छ
होइन, काम दिन्छ होला खेतमा, खेतमा लगाइदिँदा काम दिइहाल्छ नि।
मेरो यत्रो पैसा मात्रै खेलेको
हो नि।
चाहिन्छ भनेर सब यता राखेको।
डोकोहरू
डोको नयाँ नयाँ बुनेको घुम बुनेर अब बर्खामा चाहिन्छ भनेर हरेक चिज यतै राख्यो
घुम पनि थियो, सबै राखेको, सबै एकैचोटि गयो।
एकैचोटि ड्याङ्ग।
बर्खालाई चाहिने चिजहरू होइन त, घाँसदेखि लिएर डोको घुम।
अनि
कसले भेनाले बुन्नु भएको थियो? अनि यो भैँसी चाहिँ राँगा चाहिँ थियो त्यतिखेर,
त्यो नि ऊ चाहिँ बाँधेको थियो हतपत, अनि छोडेर मकै बारीतिर
यसलाई पनि छोडिदिनु भयो गुरुरु कुदो।
सबै खाएर नभए यहाँ मकै लालाउँथ्यो।
ए यो नि अस्ति त्यो त्यतिखेर छोडिदिएर यिनीहरूले खायो।
अनि
ए
त्यो अनि यो आगो मरुन्जेल त गयो नि वस्तु त सबै बारीमा मकै गोड्ने बेलामा त मकै यति लालामा सब
बारीमा मासतिर आगो घरिघरि फर्किँदै गोठ हेर्दै मकै खाएको खाएकै
उफ्रियो नि यो बारीभरि आत्तिएर आत्तिए बाख्रा र पाडा त।
बारीबारी फेरि आत्तिएर। ए तातो पनि भयो होला है। यहाँ छेउ, यहाँ त रापले यहाँ छेउमा जानु सकिन्थ्यो।
अनि फेरि मान्छे के को सकिनु, त्यही भएर त ढिलो भयो। अनि त्यहाँ कहिले माटो
के गर्नुभयो? यो माथि टनेलाको ल्याउनु भयो माटो चाहिँ खन्दै फाल्नुभयो।
त्यहाँबाट खन्दै
यहाँ रहेछ नि टनेला,
केटा केटी बुढा बुढी आएर
सबै यहाँ टनेला रहेछ नि त। यो टनेलाको नि यो तल्लो साइडको त प्लास्टिक सबै डढेको छ त दिदी। अनि
गयो गयो। सुन्तला त रापले माथि माथि सबै मऱ्यो नि,
सुन्तला कहाँ छ?
ऊ मरेको।
ए यो पर, म त्यत्रो परसम्म राप गएको है, मरेछ त साँच्चै सुन्तला त नि।
अनि रापले मर खतरा
ए यो त प्लास्टिक त सबै पग्लेर एक पाइटा त रहन्छ नि त नि। ल डढेको पो रहेछ त सबै।
होइन डढी गयो। यहाँ अनि खोर्सानी हुर्किसकेको थियो नि, अनि फेरि यहाँ माटो मिलाएर त्यहाँ मसिनो ल्याएको
ए यो टनेलाभित्र खोर्सानी थियो है, त्यो सबै मऱ्यो।
खोर्सानी थियो मरेर त्यहाँ खन्दै माटो माथिको यता पुरेको।
ए राप भनेपछि डरलाग्दै राप आएको रहेछ नि।
यहाँ यत्रो रास थुप्रेको थियो, यहाँ ओसार्दा ओसार्दा गएर माथिबाट झरेको नि त्यो पराल ऊ खरानी
यहाँ चाहिँ के थुप्रेको थियो? ए त्यो परालहरू खरानी।
ओसारेर पनि त्यही यहाँ बाटै बन्द थियो।
ए बङ्गलाङ बुङलुङ झरो,
मान्छेले चाहिँ यता घर रोक्नेतिर मात्रै लाग्यो,
त्यो त घर रोक्ने मात्रै, घर बचाउनेतिर लाग्यो। ए
नभए त गइसक्यो। त्यो दिन चाहिँ हावा धन्न चलेन, भेट्थ्यो।
हावा चल्यो भने त भेट्ने थियो हो।
फेरि त्यो दिन पुर्नेको दिन थियो र मान्छे पनि धेरै छिटो आएर मात्रै, नभए त जान्थ्यो।
ए ल स्याहार हो काका, स्याहार। कता हिँड्नुभयो?
म यता
होइन यहाँ अस्ति वैशाखी पूर्णिमा घटना भएछ होइन, सबै डढेको दिदीले देखाउँदै हुन्छ क्या, यसरी यसरी डढेको छ नि भन्दै हुन्छ।
हो त। अनि यो पूजाआजा लाग्यो,
पूजा आज के पूजा गरेको थियो त्यो दिन?
अनि त्यो दिन अनि पूजा हुँदैन त पुर्नेको दिन, देव चण्डी
चण्डी पूर्णिमा देवी पूजा हो।
देवी पूजा साँच्चै के पो उल्टो सुल्टो कसले के पो मैले त्यस्तो सुनेको थिएँ, कहाँ पो हो त्यो,
कस्तो उल्टो सुल्टो
कता पो कोनि बाबु के काट्नुपर्ने के काट्यो भने यहाँ होइन होला, अन्तै पो होला बा,
हाम्रो त
यताउति त होइन,
त्यस्तो पो भयो कि भनेर।
देवी पूजा त
होइन यहाँ त होइन होला त्यस्तो।
तपाईँहरू देवी पूजा चाहिँ बोका
हामी त खालि बोका काट्छौँ।
बोका भाले यस्तो
ए त्यो दिन 6वटा 7वटा देवी पूजा गर्नुपर्ने छ यता आउँदी पर चिर्सेतिर
अनि के भएर बा देवी पो रिसायो कि त्यो दिन?
खोइ के रिसाएर
मान्छे नै पो रिसाएर
मान्छे पो रिसायो कि होइन, अलिकति के भन्छ भने कुनै अब हामीले संस्कार गर्दाखेरि होइन, सधैँ गरी ल्याएको अनुसार कोही बेला अलिकति गलत भयो भने पनि त्यस्तो घटनाहरू घट्छ भनेर एउटा बुढापाकाले भन्छन् होइन।
दशा पनि नि अब गलत पनि हुन्छ कोही बेला।
त्यो कतिसम्म सत्य हो वा त्यस्तो पो भएको थियो कि भन्ने नि होइन।
होइन, त्यो सत्य हो, त्यो सत्य नै हो।
त्यस्तै भएको कि न के भयो भयो अचम्म, न चुलामा आगो छ न केही छ
आगो पनि छैन चुलामा होइन, मान्छेले नै बालिराखेर गएको जस्तो।
जस्तो।
फेरि फेरि
होइन, चुलामा आगो थियो, त्यो कादु पुवाङ गदिएको छ नि,
होइन, जोडी मात्रै राखेको थिएँ, आगै थिएन। अबेला भइसक्यो अब
अब अरू बेला चाहिँ मरिमरि फुक्दा पनि त्यो आगो नबल्नु,
त्यतिखेर चाहिँ फेरि एकैछिनमा त्यत्रो बल्नु।
एकैछिनमा त्यो खोलमा यत्रो पाली नै जाने गरी बल्नु।
फेरि मान्छे नहुँदा पनि त म दिनभरि यहाँ उतै खोर्सानी गोड्दै थिएँ त्यहाँ माथिल्लो।
अनि
अनि आएर चाँड पो बनाइ खाउँ कि भनेको ढिलो भयो, म चारो ल्याउँछु भनेर पहिला बारीतिर हिँडेको। अनि त्यही तल पुग्दा फेरि घरवाला भित्र त्यहीँ दिनभरि सुत्ता सुत्ता गरेर त्यो अब पूजामा मातेर पनि अब गलेर पनि होला खन्नु नहुने, अनि ढोल बनाउने भनेर त्यो कुण्डल कि के भाटा
उर्किँदै थियो।
दिँदै हुनुहुन्थ्यो तल्लो आँगनमा।
ए
ऊ चाहिँ फेरि यतै त छ, चारो सारो उसिन्दै होला नि भनेको होला, तर थाहै छैन म बारीतिर गएको चाहिँ।
थाहै छैन, उहाँले पनि भरे मात्रै थाहा पाउनु भयो।
भरे एकैचोटि ठुलो बल्दा पो ऊ थर्क्यो अरे क्या। अनि के पो भयो भनेर आउँदा त आगो त माथि पुगिसकेको थियो भनेर मलाई त झन् थाहै छैन। अनि तल
तपाईँ त बारीमा हुनुहुन्थ्यो होइन?
बारीमा थिएँ म चाहिँ,
बारीमा पनि यहाँ हो र अलिक पर अर्काकै बारीमा पो कहाँ बस्यो।
यता खेताला नि भनौँला भन्ने सोचेको थिएँ, तर सुन्तले डाँडामा पुगेर अनि आज त चोकमा त मान्छे नि थुप्रो रहेछन् भन्दै हेर्दै उभिरहेको थिएँ पर त्यो डाँडामा।
ए तल चोकमा?
अनि खोइ यहाँ कराउनु भयो नि राम्रो फिफिफ र फफ गर्दै कराउनु भयो। किन पो कराउँछ हौ, टाढा पो छिनेर मकैबारीतिर गयो होला भन्छु म चाहिँ। अनि त्यहाँ निस्किँदा त त्यहाँ रोडमा निस्किँदा आम्मामा आगो बलेको। अनि
अनि त्यो तल डाँडाबाट पनि देख्यौ न र यहाँ आगो बलेको।
देखिनँ नि सुन्तले डाँडाबाट त
छेलियो होला नि रुखहरूले होइन?
छेलियो नि भरे।
धुवा चाहिँ देख्नुभयो?
सुन्तलनी र बरमगेनीले पो उता डाँडादेखि त म यता छिरिसकेको थिएँ नि त गहिरोमा आउँदै थिएँ, यहाँ कराउँदा कराउँदै आइकन के भएर कराउँछ आत्तिएर भनेर। अनि भरे पो लु बिगार भयो भन्दै उतादेखि सुन्तलनी र बरमगेनी कराउँदै थियो। अनि उता म रोडमा मात्रै निस्केँ, सानो आगो बल्दै अचम्म। त्यतिखेरसम्म म यतातिर धुवाँ छिटो गएछ, यतातिरको त छिटो आयो यतातिर,
उँभोपट्टिको मान्छेले थाहा पाए के चाहिँ भयो भनेर, धुवा सबै उँभो गयो।
तलतिर त देखियो।
फोन गर्यो होला नि, यतातिर फोन गर्यो होला।
अब सल्किसकेर त फोन गरेँ नि,
भरे त गर्नुभयो होला नि।
अब घरकोलाई त यादै भएन।
अनि अब त्यस दिन चोकमै थिए मान्छे, चोकमा गरेपछि त आइहाल्यो नि।
अनि त गुडडुडु आयो,
आएर पनि के गर्नु, पानी छैन,
सकिसकेको थियो त्यतिखेर त
अनुमानित कति जति क्षति भयो दिदी यो आगो लागिबाट तपाईँहरूको?
भयो नि। अब कति 22 पाथी त कोदो त्यो फलेको मात्रै मैले पकाएको थिएँ,
फेरि अर्को
पकाएको जाँड।
जाँड पकाएँ। अनि त्यो मल 2 बोरा, दाने मल र चिनी मल, नुन, मकै, डडमहरू गरी भयो नि 1-1.5 लाखभन्दा बढीमा।
22।
यो काठपातको त परै राखौँ, घाँसपातको परै राखौँ,
अनि घाँसपात 2-3 लाख रुपियाँ क्षति भयो, अझै बढी भयो होला होइन?
भयो नि, बढी भयो नि यो। अब काठहरू, यो खाँबाहरू, मैले त त्यही खानेकुराको मात्रै हिसाब नि।
त्यही त खयरको तपाईँले चाहिँ खानेकुराको हिसाब गर्नुभयो, तर यो काठपात घाँस दाउरा घाँसहरू गर्दाखेरि अनि बाख्राको टाट्नु खोर होइन,
यस्तो काठ काटेको निकै थियो।
अनि यस्तो दलिनहरू काठ पनि त जलेछ नि त नि।
थुप्रो थियो नि त्यहाँ राखेको थियो त काठ।
2-3 लाख रुपियाँभन्दा ज्यादा खर्च भएछ नि। यो छ नि यो फोसी ख्याम, यो घ्याम्पा कि के अरे, यो पनि अस्ति त्यो आगो लागिमै फुटेको,
भयो नि अब
त्यहाँ भुटी खाने मकै राखेको थिएँ यहाँ,
यसमा चाहिँ छुट्टै।
पड्किएछ, मजाले भुटेछ।
त्यो फुल उठ्छ, यो चाहिँ खाजा भुटी खानु पर्यो भनेर यहाँ एक घन्टा राखेको थिएँ।
राखेको
यहाँ पनि राखेको थिएँ। यहाँको त त्यहाँ त माटोमा सरीबरी भइगयो, यहाँको चाहिँ यस्तो डल्ला डल्ला पारेर
के छ त्यहाँ अझै दिदी?
ए भयो नि, डल्ला डल्ला भइगयो नि।
लो मकै डढेर त ओहो भित्रै पो पाकिसकेछ है, डढिसकेछ,
यो त खाँदैनन् बाख्राले पनि खाँदैन, तितो हुन्छ कि
सुँगुरले खाँदैन,
तितो हुन्छ नि त झन्।
फेरि।
तितो।
तर त्यहाँको चाहिँ अलिअलि छाने
ए कुखुरा बाख्राले खायो भने
भुटी खानु भनेर यता राखेको नि।
ए लु ठुलो क्षति भएछ तपाईँहरूको।
क्षतिपूर्ति भयो नि त्यो 22 गते गते पो थियो त्यो पुर्ने
के छ अनि यो यस्तो अब यो क्षतिहरू तपाईँको क्षति भयो, अनि पालिकाहरू वडाहरूले के भन्यो त?
24 गते त कति गते थियो
यसो हेरेर केही राहतहरू दिने कार्यक्रम गर्यो गरेन?
खोइ, पेस्नु त पेसेको छ, पेसेको छ।
पेस्नु भएको छ? के छ दिने कुरा छ?
खै दिने कुरा छ है भन्छन्, कहिले दिने हो कुनि,
वैशाखमा पेस्नु भएको, अब कहिले अर्को वैशाखमा दिने हो कि?
खोइ कहिले दिने हो नि त त्यो मलाई थाहै छैन।
अब बर्खा लागिसक्यो, अब छानोहरू छाउने यताउता होइन, अब गाईबस्तु सबै बाहिर छ, बाख्राहरू, अनि तुरुन्तै दिनुपर्ने हो नि त।
अन्त यस्तोमा त दिनुपर्ने, कहिले दिने हो मलाई थाहै छैन।
यो घाम लागेको बेला
आएर को कसले अनुगमन गरे, को को आए पालिकाबाट हेर्नलाई?
त्यसरी त कोही आएनन्, ऊ सबै म गर्छु भनेर डिकेले मात्रै।
ए वडा अध्यक्षले नै हेरेर जानुभयो
अँ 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 आएन।
प्राविधिकहरू त आएन नि।
होइन? अब वडा अध्यक्षले नै हेरिसकेपछि त अब उहाँले गर्नुहुन्छ होला नि त।
अब
उनीहरू त थिए, उनीहरू थियो।
त्यही त, अब किनभने आफ्नै वडा हो होइन।
अनि यस्तो डढेको सडेको सबै उसले नै गरेको हो,
अब यो क्षति नभएको भन्दा नि अब यत्रो सबै डढेको देखिन्छ अहिले आएर। अब त्यतिखेरको अवस्थामा कस्तो थियो होला यहाँ जाने होइन, हेरिसक्नु थियो होला त।
हेरिसक्नु थियो होला। यो त सफा गरेर पो।
यो त सफा गरेर अहिले यस्तो छ चाहिँ सबै होइन। त्यसो भने रात केही दिन्छ होला होइन त।
त्यस्तै कुरा यस्तो गर्नुपर्छ भनेको थियो।
अब के छ, के दिने कुरा छ चाहिँ यसो अध्यक्षसँग बुझ्दाखेरि चाहिँ?
खोइ के दिन्छ मलाई के थाहा भयो,
जस्तापाताहरू दिने हो कि काठपात दिने हो कि टनेला दिने हो कि पैसा दिने हो, के बुझ्नुभयो?
पैसा दिने हो कि के दिने हो, के दिने हो मलाई थाहै छैन।
थाहै छैन होइन।
यस्तोमा मलाई थाहै त छैन अब।
अनि कागजी प्रक्रियाहरू चाहिँ पुऱ्याउनु भएको छ तपाईँहरूले?
पुराको पुराको अस्ति नै बिहान।
त्यसो भने आउँछ। तर आए पनि अब अलिकति बर्खा लागिसक्यो होइन, त्यो भएको कारणले रात पनि अलिक छिटै उनीहरूले वितरण गरेदेखि चाहिँ तपाईँहरूले मर्मत सम्भार गर्नुहुन्थ्यो नि त चाँडै होइन त।
अन्त
किनभने अब यो बर्खामा त यो एकपाटे छानाले त यो छेल्दैन, यो त खरहरू सबै घाँसपात राख्नुपर्छ होइन, ढोकहरू राख्नुपर्छ,
छाउ केही छेल्दैन, ढोकहरू केही राख्नुपर्ने, यो पाडाहरू पनि छेल्दैन नि पानीले त के छेल्नु,
छेल्दैन नि यो त छेल्दैन। यो एक पाताको यो 9 फुटे टिन लगाएर यसरी एक पाटा बनाइएको छ अहिले दुःख सुख। अनि बर्खा लागिसकेपछि त पानी हावाहरूले त यो त थाम्दैन।
यसो टाउको लुकाउने मात्रै।
भनेपछि रात दिने कुरो रहेछ होइन त।
यो त अलिक
ल ए दिन्छ होला, अब फोन आयो मेरो।
पेसेको चाहिँ छ कोनि त अब कहिले दिन्छ।
ल ल दिदी ल।
ल।